धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खानेपानीको समस्या समाधान गर्न संघीय सरकारलाई दबाब दिने उद्देश्यले काठमाडौँ आएका छन्। धरानमा पानीको अभाव गम्भीर समस्या बनेको छ र हर्क साम्पाङले यो विषयलाई आफ्नो चुनावी मुद्दा पनि बनाएका थिए। उनले सोमबार रित्तो गाग्री बोकेर सिंहदरबार स्थित खानेपानी मन्त्रालय पुग्ने प्रयास गरे, तर सुरक्षाकर्मीले गाग्रीसहित मन्त्रालय प्रवेश गर्न नदिएपछि उनी गाग्री बिनै मन्त्रालयभित्र गए। यसअघि उनले धरानको भानु चोकमा रित्तो गाग्री बोकेर विरोध प्रदर्शन गरेका थिए। धरानमा 41 वर्षदेखि खानेपानी वितरण गर्दै आएको खानेपानी संस्थान 2077 साल फागुनमा विघटन गरी खानेपानी व्यवस्थापन बोर्ड गठन गरेको भए पनि समस्या जस्ताको त्यस्तै छ। पानीको समस्या समाधान नहुँदा विवाद र असन्तुष्टि पनि बढ्दै गएको छ। हर्क साम्पाङले आजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर यो समस्या समाधानका लागि आग्रह गर्ने कार्यक्रम रहेको छ। पानी अभाव धरानमा लामो समयदेखि चुनावी मुद्दा बनेको छ, तर हालसम्म समाधान हुन सकेको छैन।